रवि लामिछानेलाई मात्रै राजनीतिक परिषद समाइएको छ, सर्वोच्चमा पुगेको छ, न्यायालयलाई हामी सम्मान गर्छौँ।
अहिलेको
तपाईँले निष्पक्ष छानबिन गर्नु पर्यो, न्याय दिनुहुन्छ, हामीलाई विश्वास छ। रवि लामिछाने बाघ भए बिरालाहरू चाहिँ स्याल बसा, एउटा चाहिँ यो एउटा आश छ, सरकार ढल्छ। यहाँ धेरै बालेन जन्मिन्छन्, धेरै रवि जन्मिन्छन्, भ्रष्टाचारीहरूलाई त गाड्नुपर्छ पत्रकार।
कुन दर यहाँ
जीवी निस्किन्छन्, हेर्दै जानुहोस् तपाईँ, तँलाई खबरदार कारवाही गर्छु। जनताको आवाज सुन्न सक्नु पर्यो। यिनीहरूको यो रणनीति, यिनीहरूले लुकाएको दबाएको 86 अर्बको विषयमा 85 अर्ब ठाउने खोइ त जीबी राई यो ढाक्छ भो, यो ढाक्छ भो, किनकि जीबी राई ल्याएपछि सत्य तथ्य घटना आउँछ, ठगको सहकारी ठग पत्ता लाग्छ।
विषय
यो चाहिँ जङ्गलले जीबी राई यिनीहरूले लुकाएका छन्, भित्री भित्री योजना थियो, यस्तो गर्ने योजना थियो भनेर यहाँ भनिन्छ। माकुराको बच्चाले माउलाई खान्छ अरे क्या। जनतालाई भ्रम सर्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन। खबरदार, हामी वीर गोर्खाली जनता अहिले रोइरहेछन्, बाबा जनता रोइरहेछन्। त्यहाँ तराजु लिएर बसेका श्रीमानहरू चाहिँ के त न्याय मरेको छैन। सत्य तथ्य के हो, यथार्थ कुरो के हो? सहकारी केसमा पूर्व आइजी बसन्त कुँवरले त्यत्रो राज्य व्यवस्थाको बैठकमा गएर चाहिँ रवि लामिछाने दोषी देखिएन भन्ने आइजीले सरकार बदलेपछि अहिले विजयले सरकार बनाएको सरकार भन्छौँ हामी, यो सरकार बदलेपछि रातौरात उहाँ दोषी हो भनेर आइजीलाई हामी प्रश्न गर्छौँ। यस्ता यी दुई जिब्रे यी चाकडी बात गर्ने यी चाहिँ खुलीको लागि चाहिँ के त आफ्नो जे पनि गर्न तयार हुने त्यो सङ्गठनमा बस्न नैतिकता छैन। त्यो दलीय भागला बन्द गर्न पाइँदैन। डरै डर, त्रासै त्रास, आफूले गरेका कुकर्महरू पर्दाफास हुन्छन् भनेर हैरान भइसके यिनी पनि।
हिजो
युवाहरूले नेतृत्व गर्नुपर्छ, परिवर्तनकारीहरूले नेतृत्व गर्नुपर्छ। कुलमान घिसिङले अहिले ल्याउनु भएको छ त, कुलमान घिसिङले ल्याउनु भएको छैन, मलाई कारवाही किन भयो, मैले के के काम गरेँ राम्रा काम।
आज
अब हरेक साँझ लोड सेडिङ भयो भने जनताको घरमा मात्रै नै यिनीहरूको मन्त्रालय र यिनीहरूको मन्त्री क्वार्टर र यिनीहरूको बस्ने ठाउँ हुन्छ नि, त्यहाँ जनताले लोड सेडिङ गर्न जान्छ। अब जानै पर्छ। अब आउने निर्वाचनमा यही व्यवस्था रहिरह्यो भने जनताले युवाहरूलाई अगाडि सार्नुपर्छ। जनता सडकमा किन उत्रे त्यो कुरा गर्नुहोस् न, यहाँ वादी साथीको कुरा छोडिदिनुहोस्। हामी वीर गोर्खाली हो, विश्वमा पहिचान बनाएको गोर्खाली हो। गोर्खालीको खुकुरी, गोर्खालीको दौरा सुरुवाल टोपी लाउन पाइँदैन। कसको बाउको वीरता हो यो देश? नेपालीले नेपाली भन्न पाउँदैन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र बल्दो यो शान हाम्रो। यहाँ नेपालीले नेपाली झन्डा बोक्न नपाउने भन्ने कसको अधिकार छ? कुन संविधान कुन कानुनमा लेखेको छ? पद र ओहदामा शक्तिमा छ भने हामीले जे गर्दा नि हुन्छ भन्ने तपाईँहरूको गलत मानसिकता छ। सबभन्दा पहिला जनता हो, जनता पछि शासक हो। Do and डाईको अवस्थामा पुगेको कति लाज भयो। लुटेराको देश भन्छ, अर्कोले गन्दै गन्दैन, ऋणै ऋण ल्याएको छ, ऋण ल्याएर कमिसन खाएको छ, देश विकास गरेको छैन, समृद्ध बनाएको छैन, कल कारखाना खोलेको छैन। हो, आफ्नो जग बिर्सिनेहरूले नैतिक धरातल छैन उहाँहरूको। घरको आफूले बसाएको जग के हो? हामीले कहाँबाट आयौँ, हामी जन्म्यौँ, जनताले पठायो, जनताले बोक्नु पाउनुपर्छ। नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर कोही हिँड्छ भने त्यहाँ हामीले बाधिका गरेका छैनौँ। कसैको हामीले कसैले अराजक गतिविधि गरेर त कारवाही गर्नुहोस्। देशद्रोही मुद्दा के हो, कस्तो व्यक्तिले लाइन्छ त्यो लाउनुहोस्। हामीले भनेका छौँ सुशासन कायम गर्नुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्। हामीले पटक पटक खबर जारी गरेका छौँ। जीबी राईलाई यो देश विश्वको कुनै पनि यिनीहरूकै त्यो जीबी राई लुकाइएको छ। खबरदार, एउटा सुरक्षाकर्मी बन्नलाई कति योगदान हुन्छ, उमेरको हद लाग्छ त्यहाँ भर्ना हुनलाई। सुरक्षाकर्मी भोलि उसले चाहिँ आफ्नो रिटायर अवधि सकेपछि उसले राजनीति गरेर नेता बन्न सक्छ, तर नेता गरेर चाहिँ के त सुरक्षाकर्मी बन्न सक्दैन। तपाईँहरूको मानसान कति छ? त्यही भएर चाकडी र भरोटेको पछि नलाग्नु। ठुली पद केही ठुलो होइन, जनताप्रति उत्तरदायी हुनु। त्यहाँ तपाईँले भोलि कसैले आइजीले डिआइजी, डिआइजीले आइजी पाउला, डिएसपीले एसपी पाउला, इन्सपेक्टरले डिएसपी पाउला, त्यही पदमा लाएर यसको सरकार आउला उसको सरकार आउला, मलाई कारवाही गर्ला, मलाई हटाउला भनेर तपाईँ डराउने होइन। यथार्थ कुरो जनता माझ उहाँले ल्याउनुपर्छ। त्यहाँ राज्यले बल प्रयोग गरेको छ, 58 राउन्ड गोली फायर भएको छ, 1200 राउन्ड अश्रुल ग्यास फायर भएको छ, नेपाली नागरिक जिउँदै जल्नु परेको छ, लुटपाट भएको छ, जनजनको क्षति भएको छ, त्यत्रो कारखाना जलेको छ, 12-15वटा गाडी सिद्धिएको छ। न्यायिक छानबिन समिति बनाउनुहोस्, सत्य तथ्य घटना कहाँबाट सुरु भयो, के भयो, योजनाकार को हो, सबै आइहाल्छ त त्यहाँ। स्वच्छ व्यक्तिको नेतृत्वमा छानबिन समिति बनाउनु पर्यो राज्यले। मान्छे जनता कुनै पनि आन्दोलन कुनै पनि ऊ चाहिँ के त दमन र चाहिँ के त प्रतिकार नभएपछि नभइकन त्यो आक्रोशमा आएको छैन। कसैलाई मनगढन्ती आरोप लाएर चाहिँ लाउन पाइँदैन भन्छौँ हामीले, खबरदार गर्छौँ। सत्य तथ्य त छानबिन गर्नु पर्यो हामीले भन्छौँ। बल प्रयोग भएको छ, 58 राउन्ड गोली फायर भएको छ, 1200 राउन्ड अश्रु ग्यास हानेको छ, एकजनाले जिउँदै जल्नु परेको छ, तालचा लगाएर मान्छे जलाइएको छ। सत्ता शक्ति पदमा भएका नेताहरूले नै आवाज उठाउनु पर्यो र न्यायिक छानबिन समिति चाहियो भनेको हामीले। दोषी त समाउने नै हो, पक्रने नै हो, कारवाहीको दायरामा ल्याउने हो। जो मरे पनि नेपाली नागरिकको मरेको नेपाली युवाले जिउँदै जल्नु परेको छ। इतिहासमा अहिलेसम्म चाहिँ के त नेपाली जनता नेपाली युवा जिउँदै जलाए, नेपालीले जिउँदै मर्नु परेको छैन। अब तपाईँ जीबी राई निस्किन्छन्, अहिले बार हेर्नुहोस्, नेपाल बार, तपाईँ बार भनेको कानुन व्यवसायीहरूलाई ग्रुपिङ बनाइदिएछ, पार्टी आफ्नो आफ्नो दलमा लागेर
न्यायालय पनि त्यस्तो हुन्छ र पूर्वसेनाज्यू, हाम्रो देशको स्वतन्त्र न्यायालय पनि राजनीतिक दबावमा पर्छ र भने
पर्यो परे जस्तो शङ्का जनतालाई छ त अहिले स्पष्ट देखियो नि। हामीले भन्छौँ यिनीहरूको त प्रपञ्च कस्तोसम्म हुनसक्छ भनेदेखि रवि लामिछाने जेल गयो भने भोलिपल्ट जीबी राई यहाँ आउँछन्। यत्रो चाहिँ अपराधिक विश्वमा गएर चाहिँ कुनै कुनै दुलामा नेपाली अपराध गरेर लुक्छ भने त्यो विश्वले त सुपूर्ति गरेर समातेर ल्याएर बुझाउँछ। लुतन्त्र गर्ने हरेक ठाउँमा चाहिँ तपाईँको राजनीति हस्तक्षेप छ। विश्वविद्यालयमा हेर्नुहोस्, कुल प्रतिनियुक्ति हुँदा यिनीहरूको दलीय भागभन्डा हुन्छ।
आज राजीनामा दिनुभयो
हो, त्यो दलीय भागभन्डा हुन्छ। दल आसी आफ्नो कुन दलको नेता त्यहाँ के नेतृत्व गर्न पुग्यो त्यो दलको त्यहाँ चाहिन्छ यिनीहरूलाई।
नेपाली जन
सिंहदरबारमा बलटरमा मन्त्री क्वार्टर झलल विद्युत बिजुली बाल्ने, जनताको घर घरमा बत्ती निभ्यो भने जनताले मान्छ? जनताले मान्दैन। शासक ठुलो कि जनता ठुलो? जनताले चुनेका शासक हो, नेताहरूलाई उचाल्ने हो, गैर जिम्मेवारी बोल त्यही हो उस्काउट भनेको।
अहिलेको अवस्था
यिनीहरूकै जनतालाई मुठभेड गराएर चाहिँ राजनीतिक दाउपेच गर्न खोजेको, जनता भिड्नेवाला छैन। जनता कोही भिड्दैनन्, यिनका नेता कार्यकर्ता केही खाका भरमा उफ्रेर आएका होलान् होइन। त्यो जनताले मान्नु पर्यो, जनताले स्वीकार्नु पर्यो। मैले भन्दैछु 5 लाख यिनीहरूका कार्यकर्ता, 25 लाख यिनीहरूका भोटरले, ती भोटरले पनि छोडिदिइसके कतिले, यिनीहरूले सधैँ यही भोटरले बोकेर हिँड्छन् त। 5 लाख कार्यकर्ताले यो 3 करोड 50 लाख नेपाली नागरिक बसेको ठाउँमा, तर सम्मानित प्रधानमन्त्रीले आफ्नो भातृ सङ्गठन उचाल्ने हो। आफ्नो मजामा कहीँ कहीँ अर्का मजामा रोइ नै गर्ने तपाईँको गलत प्रवृत्ति छ, त्यसलाई तपाईँहरूले सुधार्नुहोस्। मानव अधिकार हुन्छ, ऊ घाइते हुन्छ, उसलाई उपचार गर्न सकिन्छ। बाँच्न पाउने एउटा नेपाली नागरिक, विश्वको जो पनि नागरिकले बाँच्न पाउने अधिकार मानव अधिकारले सुनिश्चित गरेको छ। त्यही विषयमा तपाईँहरू मानव अधिकारको ख्याल गर्नुहुन्न। तपाईँले अभिव्यक्ति तपाईँहरूले दिइरहनु भएको छ। हो, जनता उस्काउने, आफूले सिङ्गो नबाँच्ने, देश बनाउने काहीँ छैन, विकासतिर लागेको छैन।
यहाँ
एकपछि अर्को राजनीतिक प्रतिशोधले चाहिँ यहाँ सिद्ध्याउन खोजिएको छ। जनता त्यसै आक्रोशित भएको छ पत्रकारजी हो। यो बेसङ्गति विथिति, यो चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ अभियान चलिरहेको देशमा आफ्ना नेता कार्यकर्ता, सरकारमा भएका राजनीतिक दलले आफ्ना नेता कार्यकर्ता उचालेर जनतालाई मुठभेड गर्न खोजेको। बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भन्दाखेरि समेत, त्यस्तो स्ट्याटस लेख्दाखेरि समेत त्यो विषयमा प्रचण्डले बोले, यो गणतन्त्रलाई कसैले मान्छ भने त्यसको पिता प्रचण्ड हो। बैलगाडा चढेर अमेरिका पुग्ने पुग्दैन भन्नेहरू यिनीहरूलाई चाहिँ राज गरेर यही व्यवस्थामा राज गरेका हामीले भन्छौँ माकुराले। अब यो सरकार त धेरै समय टिक्यो भने त के गतिविधि गर्छ भन्ने कुरो देखिएछ नि। जुन सरकारभन्दा एजेन्डा ल्याएको संविधान संशोधनको त नाम निशानै छैन। एकपछि अर्कोलाई प्रहार गरेर आफ्नो चाहिँ प्रतिस्पर्धी दललाई सिद्ध्याएर साग आउँछ भनेर नसोध्नु होला। हाम्रो त यहाँ त 5 वर्ष नियम ल्याउँदैछन् आफू जोगिनलाई, भ्रष्टाचारी जोगाउनलाई 5 वर्षपछि हेर्नै नपाउने, त्यो होइन। जनताले मान्दैन। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई त कारवाही हुनैपर्छ। 2-3 वटा नागरिकता बनाउनलाई यहाँ किर्तै बन्न नपाउने, जालसाजी गर्नलाई जालसाजी बन्न नपाउने, नक्कली नागरिकतालाई नक्कली बन्न नपाउने, पद र ओहदाको घमण्ड देख्ने, भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी भन्न नपाउने नेपाल देशमा यो घमण्ड र दम्भ भनेको यदि जनता छैन, देश छैन भने तपाईँहरू रहनुहुन्न। त्यही भएको हुनाले देशप्रति जनताप्रति उत्तरदायी हुनुहोस्। भ्रष्टाचारीहरूलाई त कारवाही गर्नुपर्छ, लुटेराहरूलाई कारवाही गर्नुपर्छ यो देशलाई। अब हामीले यो विधिको शासन, प्रणालीको शासन, पद्धतिको शासन होइन भएको देशमा कोही पक्राउ परे भनेर हामी खुसी मान्नु नै पर्दैन, कोही पक्राउ भागे भनेर हामीले विस्मत मान्नु नै पर्दैन। यो त विधिको शासन पद्धति प्रणालीमा दोषी हो भने होइन, हो भने प्रहरीले पक्राउ स्वाभाविक कुरो हो। उहाँले आफैले चाहिँ अब चाहिँ प्रहरीमाथि आत्मसमर्पण गर्यो भने सत्य तथ्य के हो त्यो कुरा त अब राज्यलाई थाहा होला, सरकारको नेतृत्व गर्नेलाई थाहा होला। हामीले भनेका छौँ तिनकुनेको घटनामा त्यहाँ चाहिँ के त आन्दोलनको नेतृत्व गर्ने कमान्डरले के गतिविधि गर्यो, कमान्डर कुन अवस्थासम्म रह्यो होइन, कमान्डरले कस्तो गतिविधि गर्यो, त्यो कमान्डरको आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा छ। आन्दोलनको आँखा हुँदैन, जनता आन्दोलन आक्रोशित भएर त्यो आन्दोलन नियन्त्रण गर्ने त्यहाँ चाहिँ ऊ हुँदैन। त्यो हुल जत्थाले जुन एउटा अराजक गतिविधि गर्यो, त्यहाँ चाहिँ जनधनको क्षति भयो, मानवीय क्षति भयो, नेपाली नागरिकले, युवाले, एउटा पत्रकारले जिउँदै जल्नु पर्यो। यो एउटा दर्दनाक घटनालाई होइन राज्यले हामीले के भन्छौँ भनेदेखि यहाँ कसैलाई समातेर लाएर देशद्रोही मुद्दा लाग्ला। देशद्रोही मुद्दा कस्तो व्यक्तिलाई लाग्छ, त्यो व्यक्तिले कुन कुन ठाउँमा संलग्न भएको छ, कसले उस्काउट गर्यो, कसले भस्काउट गर्यो, कसले जनतालाई चाहिँ के त आक्रोशित बनायो, त्यो विषयमा राज्य पनि जिम्मेवार होला। एउटा राज्य यति बेला चाहिँ के त राज्यले एउटा चाहिँ अब त्यति त्यो घटनाको एउटा पात्रलाई समातेर ल्यायो भनिएको छ होइन। यो त देशको एउटा हामीले भन्छौँ न्यायको विधिको शासन लगाउनुपर्छ। कसैलाई
पात्र मात्रै होइन, उनलाई त तिनकुट्ने घटनाको मुख्य दोषी, मुख्य नायक नै दुर्गा प्रसाई हुन् भनेर एउटा भाष्य सिर्जना गरिएको छ।
हामीले भन्छौँ कसैले के सिर्जना गरेर मनगणना गणतन्त्र कुरा गरेर हुन्छ पत्रकारज्यू हो।
न्यायिक छानबिन समिति बनाउनुहोस्, सत्य तथ्य घटना कहाँबाट सुरु भयो, के भयो, योजनाकार को हो, सबै आइहाल्छ त त्यहाँ। स्वच्छ व्यक्तिको नेतृत्वमा छानबिन समिति बनाउनु पर्यो राज्यले। त्यहाँ राज्यले बल प्रयोग गरेको छ, 58 राउन्ड गोली फायर भएको छ, 1200 राउन्ड अश्रुल ग्यास फायर भएको छ, नेपाली नागरिक जिउँदै जल्नु परेको छ, लुटपाट भएको छ, जनजनको क्षति भएको छ, त्यत्रो कारखाना जलेको छ, 12-15वटा गाडी सिद्धिएको छ, जनजनको क्षति भएको छ। जनता कुनै पनि आन्दोलन कुनै पनि ऊ चाहिँ के त त्यहाँ दमन र चाहिँ के त प्रतिकार नभएपछि नभइकन त्यो आक्रोशमा आएको छैन। यदि कसैले योजना बनाएको छ भने योजनाकार पत्ता लगाउनुहोस्, राज्यले लाउनु पर्यो। कसैले भ्रम छरेर अनावश्यक चाहिँ यो एउटा चाहिँ के त ऊ गर्न पाइँदैन। हामीले भन्छौँ जसले अराजक गतिविधि गर्छ, जसले देशलाई चाहिँ के त यो जनतालाई मुठभेडतिर लान्छ, जनताको मुद्दा सम्बोधन गर्दैन, ऊ पनि जिम्मेवारी हुनुपर्छ। गलत गर्ने को हो, को को तिनी सबैलाई कारवाही हुनुपर्छ।
जनताले कर तिरेको पैसाबाट किनिएको असुल ग्यास त्यहाँ प्रयोग भएको छ र जनताले नै कर तिरेको पैसाबाट लागेको गोलीले अथवा राज्य पक्षबाट प्रहार भएको गोलीले किर्तिपुरका एकजना स्थानीय नागरिक सबिन महर्जनको मृत्यु भएको छ। यसमा आन्दोलनकारीलाई मात्रै दोष दिने, राज्यले गोली प्रहार गरेर मृत्यु भएका सबिन महर्जनको चाहिँ जिम्मा कसले लिने?
कुनै ठाउँबाट कुनै उसबाट चाहिँ त्यो आन्दोलनलाई भड्काउ भयो होला, उस्काउट भयो होला। अब योजना थियो, भित्री भित्री योजना थियो, यस्तो गर्ने योजना थियो भनेर यहाँ भनिन्छ। सत्य तथ्य त छानबिन गर्नु पर्यो। हामीले भन्छौँ बल प्रयोग भएको छ, 58 राउन्ड गोली फायर भएको छ, 1200 राउन्ड अश्रु ग्यास हानेको छ, एकजनाले जिउँदै जल्नु परेको छ, तालचा लगाएर मान्छे जलाइएको छ। यो देशको चाहिँ के हो? सत्ता शक्ति पदमा भएका राजनीतिक दलहरूले पनि के नेताहरूले नै आवाज उठाउनु पर्यो र न्यायिक छानबिन समिति चाहियो भनेको हामीले। यहाँ दोषीलाई समायो त्यो ठुलो कुरै छैन नि, दोषी त समाउने नै हो, पक्रने नै हो, कारवाहीको दायरामा ल्याउने हो। उसको भूमिका के छ, उसले के गरेको छ, यो विषयमा यथार्थ कुरो ल्याउनु पर्यो नि। कसैलाई मनगढन्ती आरोप लाएर चाहिँ लाउन पाइँदैन भन्छौँ हामीले, खबरदार गर्छौँ। हामी कसैको पक्षको मान्छे होइन है, हामी स्वच्छ नागरिक हो।
नेपाल
हामी कुनै राजनीतिक दलको एउटा आस्था लिएर हिँडेको छौँ। हाम्रो एजेन्डा भूमिका आफ्नो ठाउँमा छ। जनता सडकमा आक्रोशित भएर आएकै हो, जनता आक्रोशित भएर भएकै हो। यदि त्यो त्यसमा भिजिलान्ते छिरेको भनेको छ, अराजक गतिविधि योजना बनाइएको छ, प्लान बनाइएको भनेको छ, त्यसको गतिविधि के हो त, सत्य तथ्य किन बल प्रयोग भयो, त्यहाँ कति क्षति भयो, मानवीय क्षति भयो, त्यहाँ चाहिँ तपाईँको आकलन गर्न सक्ने एउटा यो दर्दनाक घटना भएको छ। यो घटनाको विषयमा न्यायिक छानबिन समिति हुनुपर्छ। यहाँ कसैलाई समातेर ल्याएपछि यो घटना सकियो भनेर ओझेलमा पार्न पाइँदैन। जनतालाई चाहिँ जवाफ दिनुपर्छ राज्यले।
जसरी नेपाल प्रहरीको काबिलियता दुर्गा प्रसाईलाई पक्राउ गर्दै गर्दा देखियो, तर त्यसरी नै फरार रहेका जीबी राई पक्राउ गर्न त नेपाल प्रहरी सक्षम भएन। किन?
यो होइन, यो त हामीले भनेका छौँ सहकारी घटनाको विषयमा 86 अर्बको विषयमा रवि लामिछानेलाई मात्रै राजनीतिक परिषद समाइएको छ भनेका छौँ त हामीले पटक पटक पत्रज्यू। 85 अर्ब ठाउँने खोइ त जीबी राई। यदि सुन्नु एउटा कुरो म तपाईँलाई भन्छु,
क्षमता होइन, क्षमता त रहेछ नि नेपाल प्रहरीसँग। फरार रहेका दुर्गा प्रसाई 15 दिनमा पक्राउ गरेर ल्याउन सक्यो विदेशी मुलुकबाट।
सक्षम प्रहरी सङ्गठन, यसमा सब प्रहरीलाई हामी धन्यवाद दिन्छौँ, प्रहरीलाई धन्यवाद दिन्छौँ।
अह अह
यत्रो चाहिँ तपाईँको 15 दिनभित्रमा पत्रचार गरेर चाहिँ देश विदेशमा पत्रचार गर्ने राज्य सरकारले जीबी राईको विषयमा यो अन्तर्राष्ट्रिय सुपुर्दी सन्धि भन्छ, कसैसँग सुपुर्दी सन्धिमा अथवा उनीहरूसँग सम्झौता नभएको पनि हुनसक्छ, अन्य कारणवश नै त्यहाँ विधिलाई चाहिँ विधिवत रूपमा उ गर्नुपर्ने हुन्छ।
अह
पत्रचार किन भएन जीबी राईलाई? जीबी राईलाई यो देश विश्वको कुनै पनि कुनाबाट चाहिँ राज्य शक्ति लाग्दो रहेछ भने प्रहरीले छानबिन गर्न के अरे अनुसन्धान गरेर मान्छे पक्रिन सक्दो रहेछ। उदाहरण त यहीँबाट देखियो नि, ज्वलन्त उदाहरण। त्यही भएको हुनाले यिनीहरूले के त यिनीहरूकै त्यो उसमा चाहिँ यो जीबी राई लुकाइएको छ, ल्याउनुपर्छ खबरदार।
अह
जीबी राईलाई पनि अब पत्रचार गरेर छानबिन गरेर राज्य ल्याउन सक्यो भने राज्य त त्यो तपाईँको के त त्यहाँ चाहिँ प्रहरी सक्षम छ। प्रहरीमा राजनीतिक घुसपेट गर्न पाइँदैन। सङ्गठनलाई स्वच्छ रूपमा प्रहरी कति सक्षम रहेछ अहिले प्रमाणित भयो नि त। हो, त्यही भएको हुनाले राज्यको स्वतन्त्र सङ्गठन हुनुपर्ने, जनताप्रति उत्तरदायी हुनुपर्ने, जनताको जीवजन सुरक्षा गर्ने प्रहरीलाई राजनीतिक दाउपेचले हस्तक्षेप गरेर तपाईँ हामी एक दुईवटा उदाहरण त हामीले पटक पटक दिइरहेको छौँ पत्रकारज्यू।
अह
त्यही हामीले भन्छौँ कतिपटक भन्ने एउटा सरकारी केसमा पूर्व आइजी बसन्त कुँवरले त्यत्रो राज्य व्यवस्थाको बैठकमा गएर चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनीहरूको कार्यकालमा चाहिँ गएर रवि लामिछाने कुनै उसमा दोषी देखिएन भन्ने आइजीले सरकार बदलेपछि अहिले विजयले सरकार बनाएको सरकार भन्छौँ हामी, यो सरकार बदलेपछि रातौरात उहाँ दोषी हो भनेर थुन्न प्रक्रिया सुरु गर्ने प्रहरी अनुसन्धान गर्ने प्रहरी आइजीलाई हामी प्रश्न गर्छौँ, यस्ता हो, यस्ता यी दुई जिब्रे यी चकडी बात गर्ने यी चाहिँ यो फुलीको लागि चाहिँ के त आफ्नो जे पनि गर्न तयार हुने त्यो सङ्गठनमा बस्न नैतिकता छैन। त्यो दलीय भागला बन्द गर्न पाइँदैन। यो स्वच्छ 3 करोड 50 लाख नेपाली नागरिकको सुरक्षाको जीवनको सुरक्षा गर्ने सङ्गठनमाथि दलीय भागमा नलाएर 22 लाख यिनीहरूका भोटर र 5 लाख कार्यकर्तालाई चाहिँ मात्रै जोगाउने र संरक्षण दिने यो गलत सिस्टम छ। यसलाई चाहिँ के त निर्मूल पार्नुपर्छ। सङ्गठन त सक्षम रहेछ भने त अहिले प्रमाणित भयो दुर्गा प्रसाई पक्रेपछि।
जसरी दुर्गा प्रसाईलाई 15 दिनमा नेपाल प्रहरीले फरार रहे पनि पक्राउ गर्न सफल भयो, यो विषयमा नेपाल प्रहरीलाई स्याल्युट तपाईँ हामी सबैले गर्नुपर्छ, समग्र नेपाली जनताले गर्नुपर्छ, चाहे उनको दोष होस् अथवा दोषी देखिउन् नदेखिउन्, उनी आरोपित त हुन्। तर त्यसरी नै आरोपित भएका जीबी राईलाई वर्षौँ भयो, अहिलेसम्म प्रहरीले भन्छ, कुनै गृहमन्त्री हुँदाखेरि भन्छन् कहाँ लोकेसन देखियो, कुनै गृहमन्त्री हुँदाखेरि भन्छन् हामी प्रयास गरिरहेका छौँ, तर प्रयास गर्दाखेरि त सम्भव रहेछ नि त। यो राजनीतिक ढाकछोप हो कि होइन जीबी राईको विषय?
यो ढाक्छ भो, यो ढाक्छ भो, किनकि जीबी राई ल्याएपछि सत्य तथ्य घटना आउँछ, ठगको सहकारी ठग पत्ता लाग्छ, यथार्थ कुरो उजागर हुन्छ भनेर यो नियोजित जङ्गलले जीबी राई यिनीहरूले लुकाएका छन्। यदि प्रहरीलाई स्वच्छ रूपमा छानबिन गर्न र अनुसन्धान गर्न र पक्राउ गर्न चाहिँ स्वच्छ रूपमा चाहिँ उसले एउटा सक्षम सङ्गठनलाई चाहिँ के त एउटा स्वच्छ रूपमा काम गर्न सक्ने माहौल राज्यले सरकारले दिएको भए जीबी राई 1, 2, 3 सम्म छ प्रहरीले। किन भन्नुभयो भने अहिलेको 15 दिनभित्र चाहिँ दुर्गा प्रसाईलाई पक्रियो कि पक्रिएन? कति सक्षम छ सङ्गठन। यो सङ्गठनलाई त हामी सेलौट गर्छौँ। हामी पूर्व सैनिक हो होइन, हामी राष्ट्रको लागि लडेको हो होइन, राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रता जोगाउन हामी हिजो पनि लडेको परेका छौँ पत्रकारज्यू। हो, देशमा जनतालाई भ्रम सर्न पाइँदैन, गद्दारी काम गर्न पाइँदैन, सत्य तथ्य घटनाको छानबिन हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष फसाउन पाइँदैन, खबरदार। हामीले यही भन्छौँ पत्रकारज्यू।
अब यो सबै घटनाक्रमलाई हेर्दाखेरि अब जुन घटना तिनकुनेमा भयो त्यसमा निष्पक्ष छानबिन हुन्छ भन्ने आश जनताले कति राख्ने?
होइन, जनता त त्यही त निरीह छन्, जनताले बोल्यो भने यहाँलाई समाउँछन्, कसैको सपोर्ट गर्यो भने हामी कसैको सपोर्टर होइन, हामी एउटा पार्टीमा छौँ, एउटा दलमा होलाौँ, एउटा कुनै आस्था लिएर हिँडेका होलाौँ होइन, आफ्नो ठाउँमा छ। तर देशमा चाहिँ यो एउटा अराजक गतिविधि हो। देशलाई चाहिँ के त एउटा चाहिँ त्यो दिन त्यो एउटा दुर्भाग्यपूर्ण एउटा चाहिँ घटना घट्यो, त्यो घटनाको विषयमा सत्य तथ्य छानबिन गरेर जनतालाई ल्याउनुपर्छ। जनता यसैमा आशावादी छन्। सरकारले गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्दैन। किन भन्नुहुन्छ भने अरू एउटा सानो उसको त एउटा छानबिन समिति चाहिन्छ भनेर माग्ने गगन थापा, विश्वप्रकाश नेपाली काङ्ग्रेसहरू आज त तिनकुनेको घटनाको विषयमा संसद के एउटा न्यायिक छानबिन समिति बनाउन किन पर्छ भनेर यिनीहरू आह्वान गरिरहेका छैनन्। यो त निष्पक्ष रूपमा छानबिन हुनुपर्छ पत्रकारज्यू।
राज्यको चौथो अङ्ग त्यो पनि
जो मरे पनि नेपाली नागरिकको मरेको नेपाली युवाले जिउँदै जल्नु परेको छ। इतिहासमा अहिलेसम्म चाहिँ के त नेपाली जनता एउटा नेपाली युवा जिउँदै जलाए, नेपालीले एउटा जिउँदै मर्नु परेको छैन। हामी वीर गोर्खाली
यो प्रकरण हुँदै गर्दाखेरि जीबी राई पक्राउ नपर्ने, रविलाई जेल अदालतको आदेश मार्फत जेल पठाउने जुन किसिमको खेल भयो, यो हेर्दाखेरि चाहिँ रविमाथि जुन षड्यन्त्रपूर्वक तरिकाले जीबी राई नखोजिएको हो कि भनेर आशंका गर्ने ठाउँ छ कि छैन?
यो छ। किन छ भनेदेखि अब तपाईँ जीबी राई निस्किन्छन्, कति बेला निस्किन्छन् भनेदेखि भोलि यो अब अहिले त तपाईँको जिल्ला अदालतले उहाँलाई चाहिँ के त धरौटीमा छोड्यो, उच्च अदालतमा आएर उहाँलाई फेरि पक्रियो, उच्च अदालतको आदेश गराइयो, फेरि थुनामा राख्ने बनियो, उनी सर्वोच्चको ढोका खोल्दैछ, ढकढकाउँदै जाँदैछन्।
उहाँका वकिल पुगिसक्नु भएको छ आज सर्वोच्च अदालत।
सर्वोच्चको ढोका खोल एउटा चाहिँ अन्तिम ठाउँ भनेको सर्वोच्च हो। सर्वोच्चमा पुगेको छ, न्यायालय मरेको छैन, न्यायालयलाई हामी सम्मान गर्छौँ भन्छौँ, श्रीमानहरूलाई सम्मान गर्छौँ भन्छौँ हामी। अब हामी एउटा चाहिँ यहाँ के कुरो बुझ्नुहोस् भनेदेखि जिल्ला अदालतले उहाँलाई धरौटी तोक्छ, उच्च अदालतले उहाँलाई थुनामा राख्ने भन्छ, सर्वोच्चमा त्यो मुद्दा पुगेको छ। जिल्ला अदालतको श्रीमानले पढेको कानुन पनि एउटै हो, संविधान पनि एउटै हो, उच्च अदालतमा बने श्रीमानले पढेको नियम कानुन पनि एउटै हो, सर्वोच्चमा बने श्रीमानले पढेको नि नियम कानुन एउटै हो, व्याख्या फरक।
यो व्याख्या गर्न पाइँदैन।
बहस गर्ने वकिलहरूले पढेको कानुन पनि त्यही हो।
अदालतले अदालतमाथि प्रहार गर्न, अदालतले अदालतमाथि प्रहार गर्न पाइँदैन।
पूर्व सेनाज्यू,
राजनीतिक हस्तक्षेप पनि हामीलाई शङ्का छ,
आशंका छ।
आशंका छ। किन छ भनेदेखि जिल्ला अदालतको श्रीमानले पढेको त्यही कानुन हो
ए, अदालतमाथि पनि राजनीतिक हस्तक्षेप भयो भन्ने आशंका छ।
छ हो। त्यहाँ दलीय उसमा चाहिँ श्रीमानहरू पनि यिनीहरूको भागभन्डामा हेर्नुहोस् है, पार्टीको भागभन्डामा अहिले बार हेर्नुहोस्, नेपाल बार, तपाईँ बार भनेको कानुन व्यवसायीहरूलाई ग्रुपिङ बनाइदिएछ, पार्टी आफ्नो आफ्नो दलमा लागेर लडे
न्यायालय पनि त्यस्तो हुन्छ र पूर्व सेनाज्यू? हाम्रो देशको स्वतन्त्र न्यायालय पनि राजनीतिक दबावमा पर्छ र भने।
पर्यो परे जस्तो शङ्का जनतालाई छ त अहिले स्पष्ट देखियो नि। एउटै कानुन परेका न्याय श्रीमानहरूले कसले त्यसलाई उहाँलाई धरोनीमा छोडेर साधारण तारिकमा छोड्ने, अर्को श्रीमानले गरेर चाहिँ उहाँलाई थुनामा राख्नुपर्छ भन्ने, सर्वोच्चले गरेर तपाईँलाई उहाँलाई न्याय दियो भने अब यहाँ त के भन्नु तपाईँलाई अहिले म पुरानो उति प्रश्नतिर फर्केँ। यदि तपाईँको भोलि सर्वोच्चबाट पनि सर्वोच्च पनि यिनीहरूले चाहिँ के त प्रभाव र दबावमा पार्न सक्छन्, त्यहाँ तराजु लिएर बसेका श्रीमानहरू चाहिँ के त न्याय मरेको छैन, उहाँलाई तपाईँहरू बाँच्नुपर्छ।
सर्वोच्चका श्रीमानहरूले
देश जनता तपाईँहरूले जोगाउनुपर्छ। श्रीमान तपाईँहरूले तराजु लिएर बस्नु भएको छ, यहाँ दलले ऊ कसैको दबाब र प्रभावमा पर्नु भएन, स्वच्छ रूपमा तपाईँले छानबिन गरेर नेपाली नागरिकलाई न्याय दिनुहुन्छ, हामीलाई विश्वास छ।
आँखामा पट्टी बाँधेर सर्वोच्चका श्रीमानले निर्णय गरिदिनु पर्यो।
हो, न्यायपालिका र कार्यपालिका भन्छ हेर्नुहोस् है, सर्वेसर्व कार्यपालिका हो नि, न्यायपालिका हो देशमा हो।
हो हो।
न्यायपालिकाले न्याय दिन्छ, कानुनभन्दा माथि त सम्बन्धित प्रकार राष्ट्रपति दिनु छैन नि त।
हाम्रो देशमा कानुनभन्दा माथि राष्ट्रपति पनि छैनन्।
यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक, सुन्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपतिलाई पनि गलत काम गर्न छुट छैन, कानुनले त्यो भन्छ, निश्चय पनि छैन।
छैन, निश्चय पनि छैन।
त्यही भएको हुनाले अदालत भनेको हेर्नुहोस्, अन्तर्राष्ट्रमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालत किन जान्छ मुद्दा हो। यस्ता यस्ता गलत प्रवृत्तिका फैसला भयो भने जनताले गुहार्ने ठाउँ त्यहाँ छ, सर्वोच्च भएन अन्तर्राष्ट्रिय अदालतमा पनि न्याय माग्ने ठाउँ छ। त्यही भएको हुनाले तपाईँहरूले व्यक्तिगत ऊ र राजनीतिक प्रतिशोध नसाध्नुहोस्। हामीले खबरदार गरेका छौँ, न्यायालयलाई भनेका छौँ, श्रीमान हो तपाईँहरूलाई स्याल्युट गर्छौँ हामी, तपाईँको न्यायालय मरेको छैन, न्यायालयलाई सम्मान गर्छौँ। त्यही भएको हुनाले तपाईँले स्वच्छ रूपमा छानबिन गर्नुहोस्। हामीले भन्छौँ यिनीहरूको त प्रपञ्च कस्तोसम्म हुनसक्छ भनेदेखि भोलि सर्वोच्च अदालतबाट दोषी करार गरेर जेल हालेको भोलिपल्ट रवि लामिछाने, के अरे रवि लामिछाने जेल गयो भने भोलिपल्ट जीबी राई यहाँ आउँछन्,
ए, रवि लामिछानेलाई सर्वोच्चबाट पनि जेल पठाउने आदेश भयो भने भोलिपल्ट जीबी निस्किन्छन् यहाँ।
जीबी निस्किन्छन्। हेर्दै जानुहोस् तपाईँ, यिनीहरूको यो रणनीति, यिनीहरूले लुकाएको दबाएको यत्रो चाहिँ अपराधिक विश्वमा गएर चाहिँ कुनै कुनै दुलामा नेपाली अपराध गरेर लुक्छ भने त्यो विश्वले त सुपूर्ति गरेर समातेर ल्याएर बुझाउँछ अपराधीलाई। हाम्रो नेपालमा एउटा सानो मानव अधिकार हन्नु भएर कुनै मुद्दा लाग्यो भने अन्तर्राष्ट्रिय गयो भने त्यहाँ समाउँछ बकाइदा।
बुझाउनु पनि पर्दैन रहेछ पूर्व सेनाज्यू। यहाँ त फरार रहेका अपराधीहरूलाई, अभियुक्तहरूलाई नेपाल प्रहरी स्वयं गएर खोजेर लिएर आउनका लागि काबिल रहेछ। आजको घटनाले त्यो देखायो नि।
हो, सक्षम छ प्रहरी सङ्गठन, त्यही भएको राजनीतिक प्रभावमा पर्ने होइन। हामी नै प्रहरी सङ्गठनलाई भन्छौँ, हामी प्रहरी सङ्गठनका चाहिँ हामी अब हामीले के भन्छौँ भनेदेखि एउटा सुरक्षाकर्मी, एउटा सुरक्षाकर्मी बन्नलाई कति योगदान हुन्छ, उमेरको हद लाग्छ त्यहाँ भर्ना हुनलाई। सुरक्षाकर्मी भोलि उसले चाहिँ आफ्नो रिटायर अवधि सकेपछि उसले राजनीति गरेर नेता बन्न सक्छ, तर नेता गरेर चाहिँ के त सुरक्षाकर्मी बन्न सक्दैन। तपाईँहरूको मानसान कति छ, त्यही भएर चाकडी र भरोटेको पछि नलाग्नुहोस्। फुली पद केही ठुलो होइन, जनताप्रति उत्तरदायी हुनुहोस्। ठाउँ छन् त्यहाँ, तपाईँले भोलि कसैले आइजीले डिआइजी, डिआइजीले आइजी पाउला, डिएसपीले एसपी पाउला, इन्सपेक्टरले डिएसपी पाउला, त्यही पदमा लाएर यसको सरकार आउला उसको सरकार आउला, मलाई कारबाही गर्ला, मलाई हटाउला भनेर तपाईँ डराउने होइन।
अहिलेको
तपाईँले निष्पक्ष छानबिन गर्नु पर्यो। जनताको के छ माग, जनतालाई न्यायिक रूपमा तपाईँले चाहिँ के त न्याय दिनु पर्यो, जनताको शान्ति सुरक्षा कायम तपाईँले गर्नु पर्यो। त्यही भएको हुनाले गलत आदेश कसैले दिन्छ भने त्यो मान्नुपर्छ भन्ने नेपाली नागरिकलाई ऊ छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली नागरिकलाई स्वतन्त्र राखेको छ है, यो कुरा ख्याल राख्नुहोस्। यो व्यवस्था ल्याएको तपाईँहरूले भन्नुहुन्छ, त्यही व्यवस्थातिर तपाईँहरू प्रहार गर्नुहुन्छ। त्यही भएको हुनाले राजनीतिक दाउपेचले यिनीहरूको चाहिँ भागभन्डामा देश लुतन्त्र गर्ने हरेक ठाउँमा चाहिँ तपाईँको राजनीतिक हस्तक्षेप छ। विश्वविद्यालयमा हेर्नुहोस्, कुल प्रतिनियुक्ति हुँदा यिनीहरूको दलीय भागभन्डा हुन्छ, हो त्यो दलीय भागभन्डा हुन्छ।
आज राजीनामा दिनुभयो
दल आसी आफ्नो कुन दलको नेता त्यहाँ के नेतृत्व गर्न पुग्यो त्यो दलको त्यहाँ चाहिन्छ यिनीहरूलाई।
होइन? यति बेला प्रश्न चिन्ह खडा भएको छ पूर्व सेनाज्यू, प्रश्न चिन्ह खडा भएको छ।
विद्युत
यति बेला त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले राजीनामा दिनुभएको छ। यो प्रधानमन्त्री कुलपति हुन्छ, प्रधानमन्त्रीको दबावमा राजीनामा दिनुभयो कि उहाँले आफै स्वतःस्फूर्त रूपमा राजीनामा दिनुभयो भन्ने प्रश्न चिन्ह खडा भएको छ। तपाईँलाई के लाग्छ?
एउटा स्वच्छ व्यक्ति, योग्य व्यक्ति आफ्नो एउटा पदमा पुगिसकेपछि आफ्नो कार्य योग्यता, कार्यदक्षता, अनुभवको आधारमा काम गर्न पाउनुपर्छ। यहाँ चाहिँ म ठुलो पदमा छु, तँलाई खबरदार कारवाही गर्छु भनेर पाइँदैन। हामीले त्यही त भन्छौँ, तपाईँको जुन सरकार पनि, जुन पार्टीको सरकार पनि, जुन पार्टीको उप उसको समर्थक, उसका भाइ भतिजा, उसका पार्टीका नेता, दलका नेताहरू त्यो ठुलो पदमा लानुपर्ने। त्यही हेर्नुहोस् त अहिले विद्युत प्राधिकरणको घटना
भर्खरै मात्र भएको छ, 4 महिना पनि राख्न बस्न दिएनन्,
भर्खरै घटना भएको छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा चाहिँ संवेदनशील नेपालको शिक्षाको सबभन्दा ठुलो ऊ हो किन, यो शिक्षा दिने ठाउँ सबभन्दा ठुलो चाहिँ त्यो एउटा विश्वविद्यालय हो किन, त्यहाँको एउटा चाहिँ के त उपकुलपतिले अब राजीनामा दिनु पर्यो, बाध्य बनाइयो भनेको छ।
बाध्य बनाइयो भनिरहेको छ।
उहाँले त्यो त असत्य तथ्य भोलि के हो यथार्थ कुरो जनतासम्म सामु अहिले त उहाँलाई एउटा कर्मचारीको हैसियतले बोल्न दिएन होला, सरकारले राज्यले बोल्न पाउनु भएन होला। यथार्थ कुरो जनतामाझ उहाँले ल्याउनुपर्छ। किन राजीनामा दिनुभयो, कसले काम गर्न दिएन, जनतालाई छर्लङ्ग पार्नु पर्यो। यो सत्य तथ्य घटनाको बारेमा उहाँले ल्याउनु पर्यो। कुलमान घिसिङले अहिले ल्याउनु भएको छ त, कुलमान घिसिङले ल्याउनु भएको छैन। मलाई कारवाही किन भयो, मैले के के काम गरेँ राम्रा काम।
आज मात्रै एउटा न्युज आएको छ, अब हरेक साँझ लोड सेडिङ हुन्छ भनेर ऊर्जा मन्त्रीले बोल्नुभयो भनेर।
अब हरेक साँझ लोड सेडिङ भयो भने जनताको घरमा मात्रै नै यिनीहरूको मन्त्रालय र यिनीहरूको मन्त्री क्वार्टर र यिनीहरूको बस्ने ठाउँ हुन्छ नि, त्यहाँ जनताले लोड सेडिङ गर्न जान्छ, अब जानै पर्छ।
सिंहदरबारमा जनता, नेपाली जनता, नेपाली युवाहरू गएर लोड सेडिङ गर्ने दिन आउँछ। नेपाली जनता
सिंहदरबारमा, बलटरमा, मन्त्री क्वार्टर त्यहाँ तपाईँको चाहिँ पुलचोकमा, भैँसेपाटीमा झलल्ल विद्युत बिजुली बाल्ने, जनताको घर घरमा बत्ती निभ्यो भने जनताले मान्छ?
मान्दैन।
जनताले मान्दैन। हो, शासक ठुलो कि जनता ठुलो? जनता ठुलो। जनताले चुनेका शासक हो, त्यो ख्याल गर्नु होला।
अहिलेको आवश्यकता भनेको नेपाल प्रहरीले पनि नेता ठुलो होइन राष्ट्र ठुलो हो भनेर काम गर्नु पर्यो निष्पक्ष रूपमा, र अदालतले पनि राजनीति ठुलो होइन राष्ट्र ठुलो हो भनेर निर्णय गर्नु पर्यो।
हो, नेता ठुलो होइन, जनता ठुलो हो। प्रहरीले पनि त्यही हेर्नु पर्यो, जनताको जीवजानको सुरक्षा गर्नु पर्यो।
राष्ट्र ठुलो हो, नेताको आदेश मान्ने होइन जनताको आदेश मान्नु पर्यो।
हो, नेता भनेको त कस्तो भनेदेखि जनताले चुनेर पठाएको हो।
प्रधानमन्त्रीको कुर्सीमा हिजो प्रचण्ड हुनुहुन्थ्यो, आज केपी ओली हुनुहुन्छ।
जनता अहिले रोइरहेछन्, कस्ता नेता पठाइयो जनप्रतिनिधि, बडो गजब छ बाबा, जनता रोइरहेछन् है, जनता निरेछन्।
बडो गजब छ है। आज बुटवलबाट प्रधानमन्त्रीले भन्नुभएको छ नेकपा एमालेको शक्ति के हो हामी 11 गते देखाउँछौँ भनेर।
त्यही त भन्छौँ, सरकारमा भएको राजनीतिक दलले शान्ति सुव्यवस्था कायम गरेर राज्य शक्ति र पद र ओहदामा सबै संयन्त्र आफ्नो हातमा छ। नेताहरूलाई उचाल्ने हो, गैर जिम्मेवारी बोल त्यही हो उस्काउट भनेको। यिनीहरूकै जनतालाई मुठभेड गराएर चाहिँ राजनीतिक दाउपेच गर्न खोजेको, जनता भिड्नेवाला छैनन्।
भेट्नेवाला छैनन् जनता।
जनता कोही भिड्दैनन्। यिनका नेता कार्यकर्ता केही खाका भरमा उफ्रेर आएका होलान् होइन, त्यो जनताले मान्नु पर्यो, जनताले स्वीकार्नु पर्यो। मैले भन्दैछु 5 लाख यिनीहरूका कार्यकर्ता, 25 लाख यिनीहरूका भोटरले, ती भोटरले पनि छोडिदिइसक्यो कतिले, यिनीहरूले सधैँ यही भोटरले बोकेर हिँड्छन् त। 5 लाख कार्यकर्ताले यो 3 करोड 50 लाख नेपाली नागरिक बसेको ठाउँमा त्यही भयो, अराजक गतिविधि भयो। प्रधानमन्त्रीले, सम्मानित प्रधानमन्त्रीले हामी सम्मान गर्छौँ, तर सम्मानित प्रधानमन्त्रीले आफ्नो भातृ सङ्गठन उचाल्ने हो।
उहाँले त भन्नुभएको छ यो देशैभरिबाट युवा आउनुहोस्, 11 गते युवाको शक्ति के हो, नेकपा एमालेको शक्ति के हो, हामी 11 गते देखाउनुपर्छ, सबै तयार हुनुहोस् भनेर भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यू नै शक्ति देखाउनका लागि तयार हुनुहुन्छ भने यो लोकतन्त्रमा के हुन लाग्यो?
डरै डर, त्रासै त्रास, आफूले गरेका कुकर्महरू पर्दाफास हुन्छन् भनेर आफ्ना नेता कार्यकर्ताहरूलाई परिचालन गरेर त्यहाँ मासु भात खुवाएर कतिलाई चाहिँ गाडी भाडा दिएर हेर्नुहोस् है, या कति हुन्छ पर्सि त त्यो उषा हेर्नुहोस् है। अब त्यो त्यही ल्याएर चाहिँ युवा उतारेर हामीले चाहिँ के के नगरे, त्यो राजनीतिक सरकारको नेतृत्व गर्ने राजनीतिक दलले त्यो आफ्नो भातृ सङ्गठन उचाल्न पर्ने के छ त? आफूले त आफ्नो पद छ, ओहदा छ, शक्ति छ, राज्य संयन्त्र आफ्नै हातमा छ होइन। त्यो संयमित भएर चाहिँ प्रशासनका जनतालाई शान्ति सुरक्षा कायम गर्ने हो कि आफैले आफ्ना कार्यकर्ता भड्काउ गरेर उचालेर ठोक हान मार भन्न पाइन्छ?
जनताका पक्षमा काम गरे,
विधिको शासन हो पत्रकारज्यू।
जनताका पक्षमा काम गरे, राष्ट्रका पक्षमा काम गरे त जनता आफै विकास गर्ने विकासवादीका पछाडि त आइहाल्छ नि। किन बालेन शाहका पछाडि जनता छन् अहिले, किन रविका पछाडि जनता छन् अहिले, किन दुर्गा प्रसाईका पछाडि जनता छन् अहिले, किन राजा राजा भनेर जनता हिँडिरहेका छन्? आखिरी यही लोकतन्त्रमा ठाउँमा बसेका नेताहरूले अथवा उच्च पदमा बसेका नेताहरूले जनताका लागि देशका लागि राम्रो काम नगरिदिएर होइन र?
हो, कसैको हामीले भन्छौँ हिजो कसैको हिजो अहिले चाहिँ कुनै एउटा आस्था लिएर, कुनै एउटा पार्टी लिएर, कुनै एउटा जनता आक्रोशित भएर, जनता फ्रस्ट्रेटेड भएर जनता सडकमा उत्रेका जनता को हुन् त? हिजो यिनीहरूका राजनीतिक दलका कार्यकर्ता हो कि होइन, भोटर हो कि होइन?
हो।
हो, किन आक्रोशित भए यिनीहरू? जनताप्रति उत्तरदायी भयो, जनता सडकमा किन उत्रे? त्यो कुरा गर्नुहोस् न। यहाँ वादी साथीको कुरा छोडिदिनुहोस्।
यस्तोसम्म बनाइयो लोकतन्त्रमा। अस्ति पनि हामीले चर्चा गऱ्यौँ यो विषयमा। नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल लाएर हिँड्दाखेरि पक्राउ खानुपर्ने, तर पार्टीको झन्डा बोकेर हिँड्यो भने छुट दिने, राष्ट्रिय झन्डा बोक्यो भने पक्राउ खानुपर्ने। लोकतन्त्रमा यस्तो कसरी भयो?
नेपाली, हामी नेपाली नेपाली हो, हामी वीर गोर्खाली हो, विश्वमा पहिचान बनाएको गोर्खाली हो।
अह अह
गोर्खालीको खुकुरी, गोर्खालीको दौरा सुरुवाल टोपी लाउन पाइँदैन।
अह
कसको बाउको वीरता हो यो देश?
अह
नेपालीले नेपाली भन्न पाउँदैन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत बल्दो यो शान हाम्रो,
अह जिउँदो रगत सरीको बल्दो यो साना हाम्रो।
जिउँदो रगत शरीर बल्दो यो शान हाम्रो। यत्रो गौरव बोकेको राष्ट्रिय झन्डा छ नेपालको।
अह
विश्वको इतिहास, विश्वले हामीलाई छुट्टै पृष्ठभूमि भएको चन्द्र सूर्य अङ्कित झन्डालाई विश्वले छुट्टै दृष्टिकोणले हेर्छ।
अह अह अह
हेर्नुहोस् है, विश्वको उसमा चाहिँ टप 10मा छिर्ने एउटा राष्ट्रिय झन्डा, यहाँ नेपालीले नेपाली झन्डा बोक्न नपाउने भन्ने कसको अधिकार छ?
अह
कुन व्यवस्थाले दिएको छ? कुन संविधान, कुन कानुनमा लेखेको छ? यही हो उहाँको मनोमानी। पद र ओहदामा शक्तिमा छ भने हामीले जे गर्दा नि हुन्छ भन्ने तपाईँहरूको गलत मानसिकता छ। सबभन्दा पहिला जनता हो, जनतापछि शासक हो, जनताले चुनेको शासक हो, त्यो ख्याल नगर्नु गर्नु होला।
तर देखियो नि पूर्व सेनाज्यू, विगतको एक वर्षमा जसले राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा गए, चाहे ती अर्कै तन्त्र ल्याउँछु भनेर गए अथवा जे भनेर गए, तर राष्ट्रिय झन्डा बोक्दा, नेपालको शान बोकेर हिँड्दाखेरि, नेपालको शिर बोकेर हिँड्दाखेरि, नेपालको पहिचान बोकेर हिँड्दाखेरि पक्राउ गरिनुपर्ने अवस्था लोकतन्त्रमा किन आयो?
हो, विरोध आफ्नो प्रतिस्पर्धी आफ्नो चाहिँ के त जनता आक्रोशित भएर सडकमा किन उत्रे त्यो विषयमा ख्याल छैन।
अह अह
गलत कामको गलत भयो भनेर जनताले एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले बोल्ने अधिकार छ भनेको छ, जनताको अधिकारलाई सुनिश्चित गरियो भनेको छ।
अह अह
उहाँले लेखेको संविधान, जनताले चुनेको प्रतिनिधि होइन त्यो प्रतिनिधि सभाका सांसदहरू, त्यहाँबाट चुनेका सरकारमा भएका अहिले प्रमुखहरू हो कि होइन?
अह अह
हो, आफ्नो जग बिर्सिनेहरूले नैतिक धरातल छैन उहाँहरूको।
अह
आफ्नो घरको आफूले बसाएको जग के हो? हामीले कहाँबाट आयौँ, हामी जन्म्यौँ कहाँबाट, कसले पठायो हामीलाई?
अह अह
जनताले पठायो हो। त्यो कुरा ख्याल किन भएन? यो यहीपट्टि आफ्नो जग बिर्सिने, धरातल बिर्सिनेहरूलाई यो देशको एउटा चाहिँ शान बोकेको झन्डा बोक्न निषेध गर्ने तपाईँहरूको नैतिकता छैन, तपाईँको नैतिक अधिकार छैन। जनताले बोक्नु पाउनुपर्छ। नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर कोही हिँड्छ भने त्यहाँ हामीले बाधिका गरेका छैनौँ, कसैको हामीले उ गरेका छैनौँ। कसैले अराजक गतिविधि गरेर त कारवाही गर्नुहोस्, देशद्रोही मुद्दा के हो, कस्तो व्यक्तिले लाइन्छ त्यो लाउनुहोस्, त्यो हामीले भनेका छौँ। सुशासन कायम गर्नुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्। हामीले पटक पटक खबर जारी गरेका छौँ। त्यो राज्यको जिम्मेवारी हो। यहाँ गलत तरिकाले चाहिँ जनतालाई उस्काउट भस्काउट गर्न पाइँदैन। जनता सजग हुनुपर्छ। 3 करोड 50 लाख नेपाली जनतालाई सजग र संयमित भएर कसैको उस्काउट भस्काउटमा लाग्ने होइन। जनता संयमित भएर शान्तिपूर्ण आन्दोलन चाहिँ गर्न पाउनुपर्छ। झन्डा बोक्नु, नेपाली झन्डा बोक्नु पाउनुपर्छ। कुनै दलको आस्था लिएर हिँड्ने मान्छेले पाउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। यहाँ सबैलाई समान अधिकार छ। यो विषयमा ख्याल होस्। यो विषयमा के जनता पनि सजग हुनु पर्यो। सरकारको नेतृत्व गर्ने जुन राजनीतिक दलहरूलाई नै हामी यहाँबाट खबरदारी गर्छौँ। आफ्नो मजामा रोइ रोइ अर्का मजामा, आफ्नो मजामा कहीँ अर्का मजामा रोइ रोइ गर्ने तपाईँको गलत प्रवृत्ति छ, त्यसलाई तपाईँहरूले सुधार्नुहोस्। यदि सुधारेन भने तपाईँलाई जनताले डन्डा हानेर सुधार्ने दिन आउँछ। खबरदार, हामीले जनताको आवाज बोलेको,
पूर्व सेनाज्यू, यो गणतन्त्र 17,000को बलिदानबाट प्राप्त भयो। त्यसबाट सबैभन्दा ठुलो उपलब्धि भनिएको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता, जसको माया तपाईँलाई पनि छ र हामी त राष्ट्रको चौथो अङ्ग, हामीलाई त यसको माया हुने नै भयो। गणतन्त्रको भरपुर माया मनमा राखेर हामी हाम्रो काम गरिरहेका छौँ। तर यसो भनिरहँदा आज यही गणतन्त्र बामा जनताबाट निर्वाचित सांसद, एकजना नेपाली काङ्ग्रेसको सांसदले भन्नुभयो, जसरी तिनकुने घटनामा दुर्गा प्रसाईले प्रहरीलाई मिच्ने गरी गाडी लिएर जानुभयो, म ठाउँमा भएको थिएँ भने गोली ठोक्ने आदेश दिन्थेँ भनेर भन्नुभयो। लोकतन्त्रमा जनतालाई गोली ठोक्ने आदेश दिन पाउने अधिकार छ?
हामीले यही भन्छौँ नि, आफूले जे बोल्दा नि हुन्छ, उहाँलाई तत्काल पक्राउ गरेर चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ। त्यो बोल्न पाइन्छ? त्यो बोल्न पाइन्छ?
जबकि आन्दोलन भयो, अराजक भएर नियन्त्रण गर्न नसक्ने अवस्था भयो भने पनि नेपाल प्रहरीलाई घुँडाभन्दा माथि गोली हान्ने अधिकार छैन भने
छैन छैन, युद्धमा पनि तपाईँलाई के भन्छ भनेदेखि सकेसम्म त्यो चाहिँ के त दुश्मनलाई कम्मरभन्दा मुनि गोली हान्नु। किनकि के त्यो भन्न खोजेको के हो भनेदेखि उसको बाँच्न पाउने अधिकार हुन्छ, मानव अधिकार हुन्छ, ऊ घाइते हुन्छ, उसलाई उपचार गर्न सकिन्छ। बाँच्न पाउने एउटा नेपाल नागरिक, विश्वको जो पनि नागरिकले बाँच्न पाउने अधिकार मानव अधिकारले सुनिश्चित गरेको छ। त्यही विषयमा तपाईँहरू मानव अधिकारको ख्याल गर्नुहुन्न। अराजक तपाईँले अभिव्यक्ति तपाईँहरूले दिइरहनु भएको छ।
जनता उकास्ने काम त जनप्रतिनिधिबाट भइरहेछ यहाँ।
हो, जनता उस्काउने, आफूले सिङ्गो नबाँच्ने, देश बनाउने काहीँ छैन, विकासतिर लागेको छैन। एकपछि अर्को राजनीतिक प्रतिशोधले चाहिँ यहाँ सिद्ध्याउन खोजिएको छ। जनता त्यसै आक्रोशित भएको छ पत्रकारजी हो। यो बेसङ्गति विथिति, यो चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ अभियान चलिरहेको देशमा आफ्ना नेता कार्यकर्ता सरकारमा भएका राजनीतिक दलले आफ्ना नेता कार्यकर्ता उचारेर जनतालाई मुठभेड गर्न खोजेको। जनता सजग हुनुपर्छ। यिनीहरूको उस्काउट भस्काउटमा लाग्ने होइन। सत्य तथ्य के हो, यथार्थ कुरो के हो, हामीले नि अभियान चलाएका छौँ। तपाईँहरूको सामाजिक सञ्जालबाट पनि तपाईँहरूले अभियान चलाउनु पर्छ। हामीले तपाईँहरूलाई यहीँबाट आह्वान गर्छौँ, यो देश र जनताको मुद्दामा हामी साथमा हुनुपर्छ। हामीले कसैले अभिव्यक्ति दिएको भरमा समातेर थुन्ने, धरपकड गर्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले विरोध गर्ने अधिकार सबैको छ, सबैको समान अधिकार छ। जनताको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइयो भनेको छ।
प्रधानमन्त्रीले आज भन्नुभएको छ हाम्रा विरुद्धमा फेक एकाउन्टहरू बनाएर हाम्रो नराम्रो कुरा मात्रै देखाइरहेका छन्, हाम्रो खेदो खनिरहेका छन्, यसका लागि प्रतिवाद गर्नका लागि नेकपा एमाले सक्षम छ, तपाईँहरू प्रतिवाद गर्नुहोस् त्यसको भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
होइन, तपाईँको सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिन पाइन्छ, यहाँ विरोध गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, सहन सक्नु पर्यो, जनताको आवाज सुन्न सक्नु पर्यो।
त्यो संविधानले दिएको अधिकार होइन जनतालाई।
संविधानले दिएको छ, कानुनले दिएको छ, उल्लेख छ। हो, हामीले भन्छौँ यस्ता यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने अनि व्यवस्थातिर प्रहार गर्ने यिनीहरू हो कि होइन? व्यवस्था ल्याउने छ। विश्वमा नमुना लायक एउटा संविधान आएको छ। त्यत्रो सशस्त्र सङ्घर्षबाट देश द्वन्द्वमा घुसेको फसेको लास्ट अवस्थामा लडाइँले देश के त ध्वस्त हुन लागेको अवस्थामा त्यत्रो विद्रोह गरेका पार्टीका नेताहरू त शान्तिपूर्ण शान्ति चाहिन्छ भनेर शान्तिपूर्ण धारमा आएर चाहिँ विश्वमा नमुना देखाएको यो देश हो। त्यही भएको हुनाले तपाईँहरूले जनतालाई उस्काउट भस्काउट गर्न पाइँदैन। नेपाली नागरिकहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, 30 वर्ष 35 वर्ष जनताको आवाज खुलेको छैन, आँखा खुलेको छैन। अब तपाईँहरूले कसले सही काम गर्यो, कसले गलत काम गर्यो, कसले भ्रष्टाचार गर्यो, कसले सुशासन कायम गरेन, कसले राजनीतिक हस्तक्षेप गर्यो, कसले राजनीतिक प्रतिशोध राख्यो, जनतामा छर्लङ्ग छ। यो अभियान देशभरि चलाउनुपर्छ, जनताको घर घरमा पुग्नुपर्छ। अब आउने निर्वाचनमा यही व्यवस्था रहिरह्यो भने जनताले युवाहरूलाई अगाडि सार्नुपर्छ, युवालाई ल्याउनुपर्छ। हेर्नुहोस् त, दिनादिन युवा कुट्या छ त्यहाँ।
तर यो तपाईँले युवालाई ल्याउनु पर्छ भनेर भनिरहँदा पुराना भनिएका स्थापित पार्टीहरूले यो गणतन्त्रमा प्रचण्डजीले त भन्नुभएको छ युवाहरू भनेका के अरे गणतन्त्रको फुलबारीमा फुलेका सुन्दर फुलहरू हुन् भनेर भनिराख्नु भएको छ।
यो
तर जुन स्थापित पार्टीहरू छन् उनीहरूको उद्देश्य चाहिँ तिनै सुन्दर फुलहरूको कोपिला नै निमोट्ने जस्तो देखिएको छ। जसरी बालेनलाई एक्ल्याउने कोसिस गरिएको छ। तपाईँहरूले भन्नुहुन्छ रविमाथि प्रतिशोध साधेर जेल हालियो, 4 महिना पनि टिक्न नदिइकन कुलमान घिसिङलाई जसले राष्ट्रलाई उज्यालो बनाउने काम गरेका थिए उनको बहिर्गमन गराइयो। अब यस्तो अवस्थामा नेताले चाहेको के, जनताले चाहेको के?
तपाईँ हेर्नुहोस् न, हामीले के भन्छौँ, हामीले कसैलाई बोक्न खोजेको होइन, सत्यको हामी सत्य कुरो बोल्छौँ, देखेको कुरो बोल्छौँ। हिजो प्रचण्ड सरकारले, प्रचण्डले 3-3 पटक चाहिँ सरकारको नेतृत्व गर्दाखेरि युवाको काहीँ विरोध गरे? बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भन्दाखेरि समेत, त्यत्रो स्ट्याटस लेख्दाखेरि समेत त्यो विषयमा प्रचण्डले बोले। यो स्वतन्त्रता थाहा छ, प्रचण्डले ल्याएको व्यवस्था हामीले भनेका छौँ। यो गणतन्त्रलाई कसैले मान्छ भने त्यसको पिता प्रचण्ड हो।
गणतन्त्रको माया भनेको प्रचण्डलाई मात्रै छ।
अब यहाँ देखियो गणतन्त्रको माया प्रचण्ड। हिजो गणतन्त्र ल्याउनु आउँदा बैलगाडा चढेर अमेरिका पुग्ने पुग्दैन भन्नेहरू यिनीहरूलाई चाहिँ राज गरेर यही व्यवस्थामा राज गरेका हामीले भन्छौँ माकुराको बच्चाले माउलाई खान्छ अरे के। यो व्यवस्था ल्याएको प्रचण्डले, अनि सकेसम्म प्रचण्डलाई लर फसाउन सकिन्छ कि भनेर लर यिनीहरूको जाल जेलमा हाले।
गणतन्त्र
अहिले त प्रचण्डले आह्वान गर्नुभएको छ, अभियान चलाउनु भएको छ, जनजागरण अभियान चलाउनु भएको छ, खबरदारी गर्दै हुनुहुन्छ, भ्रष्टाचारले हाल्नुपर्छ भन्ने भन्नुभएको छ, शिक्षकको माग जायज छ भनेर आवाज उठाउनु भएको छ।
त्यही भएको हुनाले यिनीहरूले चाहिँ युवालाई फक्रिन दिनुपर्छ। गणतन्त्रले जन्माएका फुल हो, सम्मान गर्नुपर्छ युवालाई। प्रचण्डले युवाको कहिले विरोध गरेका छन्?
भनेपछि
पत्रकारको कहिले विरोध गर्नुभएको छ? तपाईँले देख्नु भएको छ। हामीले के भन्छौँ भने हामीले कसैलाई बोकेको होइन है, सत्य कुरा बोलेको।
गणतन्त्र प्रचण्डले ल्याए, तर अरूले मारे, प्रचण्डले कुराउनु पनि पाएनन्।
गणतन्त्र ल्याउने बाघ प्रचण्ड भए, यी बिरालाहरू चाहिँ स्याल बुवासाहरू तर खाने बुवासा स्यालहरू हुन गए नि। त्यति बेला त प्रचण्डलाई लगेर फसाए, यिनीहरूको चाहिँ त्यो भ्रष्टाचारको दलदलमा फस्न सकिन्छ भनेर छिराए। अब यति बेला सरकारबाट आउट गरेर प्रचण्डलाई चाहिँ के त बाहिर आएर जनतामा पुग्ने, फेरि जनता प्रचण्डले भन्नुभएको छ नि हामीलाई एकचोटि सुध्रिने मौका दिनुहोस्।
तर प्रचण्डको हिजोको इमेज च्यानलको अन्तर्वार्तामा उहाँको अभिव्यक्ति के देखियो भने प्रचण्ड काहीँ कतैबाट पनि अब यो अहिलेको ओली नेतृत्वको सरकार ढलाएर देउबाको नेतृत्वको सरकार बनाउनका लागि चाहिँ उद्धत हुनुहुन्छ कि, त्यो देखिएको छ नि हिजोको उहाँको अभिव्यक्तिबाट।
होइन, यो त हिजो सरकार बन्दैखेरि संसदको सबभन्दा ठुलो दलले नेतृत्व गर्नुपर्ने हो कि होइन? हास्यास्पद छ है। संसदको तेस्रो ठुलो दलले नेतृत्व गरे भएन रे, दोस्रो ठुलो दल ल्याएर किन त्यहाँ नेतृत्वमा लग्यो त?
अब ढल्दैछ, अब ढल्दैछ।
अब त्यति बेलै नेतृत्व चाहिँ के त संसदको ठुलो दलले गर्नुपर्ने हो कि होइन? हामीले यो अलोकतान्त्रिक सरकार गठबन्धन सरकार भनेका छौँ, त्यसै भनेका छौँ त। प्रतिस्पर्धी दल लगेर एक ठाउँ जोडेर अनि यो चाहिँ के त बन्यो। अनि त्यहाँ विरोध कसैको स्वीकार नसक्ने, कसैले विरोध गर्यो भने त्यसको लागि प्रहार गर्ने, अनि आफ्नो शक्ति र सत्ता भनेको क्षणिक हुन्छ भने हामीले त्यसै भनेका छौँ। त्यो
पूर्व सेनाज्यू, म तपाईँलाई एउटा गम्भीर प्रश्न गर्छु। केपी ओलीको सरकार ढालेर प्रचण्डले देउबालाई बोकेर काँधमा बोकेर देउबा नेतृत्वको सरकार बन्ने बित्तिकै त्यो सरकार लोकतान्त्रिक हुन्छ? जनताले मानिदिनु पर्यो?
होइन, त्यो त अब अहिलेको अवस्था त्यही त हो नि। यो भ्रष्टाचारीहरूलाई कारबाही भएन, सुशासन कायम भएन होइन। अब यो सरकार त धेरै समय टिक्यो भने त के गतिविधि गर्छ भन्ने कुरो देखिएछ नि।
सरकार ढल्दैछ अब।
सरकार ढल्छ, हामी सरकार त यो भोलि पनि ढल्छ, पर्सि पनि ढल्छ, तर यो संसदीय व्यवस्थामा 15 वर्षमा 16वटा सरकार बनेका छन्। सरकार नढलोस्, 84सम्म टिकोस् भन्ने हाम्रो एउटा ऊ छ होइन। सधैँ सरकार ढलाउने लडाउने होइन, देश अस्थिरतातिर लाने होइन। सरकारलाई सुधार्नु पर्यो, सुध्रिनु पर्यो, हामीले भनेका छौँ। यदि होइन भने यो त यो उसमा त राजनीतिमा त यो नचाहिने काम गरेपछि जनताप्रति उत्तरदायी नभएपछि जनताले चाहिँ त्यो बहिष्कार गर्न थालेपछि सरकार त्यही ढल्छ नि। जनता हो सर्वे सर्वा, ढल्छ सरकार, भोलि पनि ढल्न सक्छ, भरे पनि ढल्न सक्छ, पर्सि पनि ढल्न सक्छ।
जनताले बहिष्कार गरेको दृश्य त हामीले सिराहामा देख्यौँ, जहाँ प्रधानमन्त्रीले भाषण गर्दा गर्दै जनता लखर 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 घर लागेको दृश्य त्यो अहिलेसम्म कहीँ पनि नदेखिएको दृश्य देखियो।
यो त नेपालमा त एउटा सामान्य कुरो हो। अन्तर्राष्ट्रिय उसमा चाहिँ कत्रो सम्मेलनमा जाँदाखेरि कालो झन्डा देखाएर चाहिँ कुनै कार्यक्रममै स्थगित गरेर हिँड्नु परेको छ। कति लाज भएको छ, कति लज्जास्पद कुरो भएको छ, कति बेइज्जत भएको छ देशको।
भनेपछि आज बुटवलबाट प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो किसिमको अभिव्यक्ति, त्यो किसिमको उक्साहट, त्यो चाहिँ त्यो सिराहाबाट भएको एक किसिमको उहाँको त्यो छटपटिपन पनि हो।
हो, त्यो सही कुरो हो। जनताले जहाँ गए त्यहाँ तिरस्कार गरेका छन्, जहाँ गए त्यहीँ विरोध गरेका छन्। एकपछि अर्को देश समृद्धतिर, विकासतिर, आर्थिक क्रान्तितिर जहाँ लानुपर्ने काहीँ केही काम गरेका छैन। जुन सरकारभन्दा एजेन्डा ल्याएको संविधान संशोधनको त नाम निशानै छैन। एकपछि अर्कोलाई प्रहार गरेको छ, आफ्नो चाहिँ प्रतिस्पर्धी दललाई सिद्ध्याएर फेरि गुमेको साग आउँछ भनेर नसोध्नु होला। यहाँ धेरै बालेन जन्मिन्छन्, धेरै रवि जन्मिन्छन्, धेरै युवा छन्, युवा जन्मिन्छन्। त्यही भएर युवालाई चाहिँ के त ठाउँ दिनुपर्छ। तपाईँहरू यो त एउटा हारको मानसिकताले गुमेको एउटा पहिचान देखाएको, आफ्नो हारको मानसिकताले गुमेको पहिचान, हैरान भइसके यिनी पनि।
हिजोको प्रचण्डको अभिव्यक्तिले पनि त्यही कुरा दर्शाएको छ। कतै न कतै प्रचण्ड पनि अब देउबालाई अघि बढाएर संविधान संशोधन मार्फत यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाने लाइनमा हुनुहुन्छ कि भन्ने कुरा हिजोको अभिव्यक्तिले देखाएको छ। अबको विकल्प भनेकै त्यही हो तपाईँको बुझाइमा?
हो, स्पष्ट हो। यहाँ त जनताले विद्रोह गरे, जनताले आन्दोलन गरेर होइन, यो हाम्रो चाहिँ भनेको छौँ हामीले बङ्गलादेश, श्रीलङ्का, तपाईँको चाहिँ सिरिया जस्तो यो दुर्घटना नहोस्, त्यो माहौल नहोस्। हामीले जनतालाई आह्वान गरेका छौँ। के आह्वान गरेका छौँ भनेदेखि अब यो विधि पद्धति प्रणाली छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो संविधान संशोधन गर्न मिल्छ, संविधानमै उल्लेख छ, दुई तिहाई भयो भने पुग्छ भनेको छ। नेपाली जनताको आँखा खोल्नु पर्यो। आगामी निर्वाचनमा यो गणतन्त्रलाई यो व्यवस्थालाई त्यही व्यवस्था रहने हो भने यो व्यवस्थालाई सुधार्नु पर्यो। कार्यकारिणी प्रमुख चाहियो, प्रत्यक्ष निर्वाचन राष्ट्रपति चाहियो। जनताको माग यही छ। यिनीहरूको संसदीय गणितीय खेलमा लाएर देश मासु भातमा बिकेर सांसद किनबेच गरेर चाहिँ एउटा सत्ता लडाउने खेलाउने यो चाहिँ एउटा गलत सिस्टम हो। प्रचण्डले त भन्नुभएको छ एउटा उनीहरूको घेराबन्दीबाट म उम्किन सफल भएँ, जनताले अब बुझेछन्, जनताले बुझ्छन्। यो कुरा हामीले ख्याल गर्नुपर्छ। युवाहरूले नेतृत्व गर्नुपर्छ, परिवर्तनकारीहरूले नेतृत्व गर्नुपर्छ। यो व्यवस्थालाई सुदृढ गरेर जाने हो भने जनताले साथ दिनुपर्छ, जनतालाई हामी आह्वान गर्छौँ।
त्यो एजेन्डामा एमाले आउन तयार होला? प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा एमाले आउन तयार होला? काङ्ग्रेस आउन तयार होला? जबकि उनीहरूलाई डर भनेकै नयाँ पलाएका युवा बालेन शाह, रवि लामिछाने र फेरि पनि देशको नेतृत्व गर्छु भन्ने प्रचण्ड, फेरि पनि उनीहरूकै डर हुँदाहुँदै त्यो एजेन्डामा काङ्ग्रेस एमाले आउलान्?
तपाईँ अहिले 25 लाख भोटर र 22 लाख कार्यकर्ता त हो नि, 3 करोड 50 लाखमा हामीले अब त्योभन्दा माथि जनसङ्ख्या कति भयो? खालि हामी 3 करोड 50 लाख मात्रै भनिरहेको छौँ होइन। त्योभन्दा माथि त्यो त तपाईँको उनीहरूको त जम्मा 25 लाख भोटर र 5 लाख चाहिँ तिनीहरूको कार्यकर्ता 30 लाख त हो नि। 30 लाखमा 60 लाख होला। सबै यिनीहरूको कार्यकर्ताले भोट हाल्दैन। अब बुझिसके, चुनावमा 2/3 कुनै पार्टीलाई दियो, अब नयाँ शक्तिहरूलाई दियो, युवाहरूलाई दियो भने, परिवर्तनकारी शक्तिलाई दियो, जनताले दियो भने त 2/3 पुग्यो भनेको त यिनीहरूको नाम निशाना मेटिन्छ। यिनीहरूले के गर्न सक्छन्? 2/3 सङ्घीय संसद र राष्ट्रिय सभामा 2/3 पुग्यो भने संविधान संशोधन त्यो स्वतः हुन्छ। एउटा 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 चाहिँ यो एउटा आश छ जनताप्रति, हामीलाई पनि आश छ, नेपाली एउटा आस्था एउटा छ, एउटा एउटा विकल्प त्यो मात्रै बाँकी छ
तर एउटा गजबको कुरा पछिल्लो समयको माहौल जुन राष्ट्रवादी भन्ने राजावादीहरूको देखिएको छ, कतै प्रत्यक्ष निर्वाचित प्रणालीमा जाँदाखेरि राजा पनि त्यही घानमा उभिए अथवा त्यही कित्ताको एक ठाउँमा उभिए भने मास कतै राजातिर त जाने होइन।
होइन। अहिले जनता त आधा आधा छ, तपाईँ जनता आधा आधा छ, तपाईँ बुझ्नुहोस् कुरो है। माओवादीले अभियान चलाइरहेछ, उसले चाहिँ परिवर्तनको उसमा छ, दुईवटा शक्ति छ देशमा, यहाँ अरू शक्तिको हामी कुरा गर्दैनौँ।
तिनवटा शक्ति छ, एक शक्ति गणतन्त्रवादी छन्, एक शक्ति राजावादी छन्, एक शक्ति गणतन्त्र पनि ठिक भएन तर यही गणतन्त्रलाई सुधारेर लानुपर्छ भन्नेवालाहरू छन्।
हो, यही गणतन्त्र सुधार्न त गणतन्त्रवादी भइहाल्यो नि। मैले तपाईँलाई भन्नु खोजेँ, यी गणतन्त्र सुधार्न लानुपर्छ भन्ने गणतन्त्र स्वीकार स्वतन्त्र युवाहरूलाई त त्यही त उहाँले स्वतन्त्र युवा भने पनि गणतान्त्रिक व्यवस्था त स्वीकारेको हो नि, प्रचण्डले ल्याएको हो।
फेरि उनीहरू आफू स्वतन्त्र युवा भन्छन् नि।
गणतन्त्र व्यवस्था स्वीकारेपछि त गणतान्त्रिक खेमा जान्छ नि। भोलि तपाईँको त्यो त त्यसैमा जान्छ। तर यो व्यवस्था सुधार गर्नुपर्ने माग राख्छन्, अभियान चलाउँछन्, त्यो भोलि पार्टी नेतृत्वले माओवादीको पार्टी नेतृत्वले नै युवाहरूलाई स्वीकार्छ, युवाहरूलाई त माओवादीको पेट पार्टी पङ्क्तिले स्वीकार्छ भन्ने कुरो त हामीको हिजोको घटनाले देखिएको छ नि।
फेरि त्यो लाखौँ स्वतन्त्र युवाहरूको चाहना त फेरि प्रचण्डप्रति पनि छैन, राजाप्रति पनि छैन, काङ्ग्रेसप्रति पनि छैन, एमालेप्रति पनि छैन। उनीहरूको चाहना भनेको त रवि हुनुपर्छ, बालेन हुनुपर्छ भन्ने छ नि त।
होइन, यहाँ प्रचण्डको प्रति नि पर्दैन, तपाईँको अरूको कुरो छोडिदिनुहोस् होइन।
अह
प्रचण्डले ल्याएको, प्रचण्डको पार्टीले ल्याएको एजेन्डालाई स्वीकार्छ भने त, उसले ल्याएको पार्टीको स्वीकार्छ भने त गणतन्त्रवाद स्वीकार्छ भने त प्रचण्डको मात्रै पार्टी हो त, प्रचण्डको मात्रै देश हो त होइन नि।
अह अह
त्यो त उसको पार्टीको देश हो, उसको पार्टीले ल्याएको एजेन्डा हो।
अह
यहाँ व्यक्तिको कुरा छोडिदिनुहोस् पत्रकारज्यू, यो त कसको एजेन्डाले देशमा लागेको छ?
अह तर
यो गणतन्त्र कसले एजेन्डाले ल्यायो? यो गणतन्त्रको कसको एजेन्डा हो? खास एजेन्डा त माओवादीको हो नि।
भनेपछि अबको मुख्य बहसको विषय भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी हो, तर जोसुकै कार्यकारी भए पनि फरक पर्दैन।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि यहाँ स्वतन्त्र मान्छे व्यक्तिले लड्न पायो नि चुनाव, तपाईँ हामीले पनि लड्न पाइयो।
पायो पायो।
हो, प्रत्यक्ष कार्यकारी लड्न पाउने भएपछि जोसुले लड्न पायो, स्वतन्त्र नागरिकले लड्न पाउनुपर्छ। हो, त्यो पछि राष्ट्र प्रमुख त्यहाँबाट चुनिन्छ, विज्ञहरूबाट चाहिँ सरकार बनाउने, अनि सङ्घीय संसदमा भएका न्याय त्यो अहिले सांसदहरू जुन सरकारका भोट हालेर सरकारलाई चुनिने जुन यिनीहरूको गणितीय हिसाबले किनबेच गर्नेहरूले चाहिँ कानुन मात्रै बनाउने, अनि देश स्वच्छ हुन्छ, अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने। भ्रष्टाचारीहरूलाई त गाड्नुपर्छ पत्रकारज्यू।
कुन दरबारमा राख्ने भ्रष्टाचारीलाई?
भ्रष्टाचारलाई त यो विश्वको इतिहासमा अरू देशमा हेर्नुहोस् त, मारेर 3 धुन्याएर 3 दिनसम्म घिसार्छ यो अरब राष्ट्रतिर, मुस्लिम राष्ट्रतिर भ्रष्टाचारीलाई। 7 जन्मसम्म भ्रष्टाचारीहरूलाई चाहिँ के त 7 पुस्तालासम्म त कारवाही गर्छ भनेपछि हाम्रो त यहाँ त 5 वर्ष नियम ल्याउँदैछन् आफू जोगिनलाई, भ्रष्टाचारी जोगाउनलाई 5 वर्षपछि हेर्नै नपाउने, त्यो होइन, जनताले मान्दैन। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई त कारवाही हुनैपर्छ। 2-3 वटा नागरिकता बनाउनलाई यहाँ किर्तै बन्न नपाउने, जालसाजी गर्नलाई जालसाजी बन्न नपाउने, नक्कली नागरिकतालाई नक्कली बन्न नपाउने, पद र ओहदाको घमण्ड देख्ने भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी भन्न नपाउने नेपाल देशमा, यो देशमा के भइरहेछ? पद र ओहदा शक्तिको यो घमण्ड र दम्भ भनेको यदि जनता छैन, देश छैन भने तपाईँहरू रहनुहुन्न। त्यही भएको हुनाले देशप्रति जनताप्रति उत्तरदायी हुनुहोस्। भ्रष्टाचारीहरूलाई त कारवाही गर्नुपर्छ, लुटेराहरूलाई कारवाही गर्नुपर्छ। यो देशलाई भ्रष्टाचार गरेर लुटतन्त्र गर्न पाइँदैन, खबरदार।
अन्तिम प्रश्न पूर्व सेनाज्यू, यति बेला जनताहरूले के भनिरहेका छन् भने राजा निरङ्कुश भए भनेर लोकतन्त्र गणतन्त्रको पक्षमा हामी गयौँ, तर अहिले त राजाभन्दा त लोकतन्त्र निरङ्कुश भयो हाम्रा लागि भनेर भनिरहेका छन्। जनताको आवाज हो यो, खण्डन गर्नुहोस् त यसलाई।
होइन, यो त गणतन्त्र भनेको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताको कुना कुनामा, दैला दैलामा, पिछडेका गाउँहरूमा पीडित जनताहरू, उत्पीडित जनताहरू, जुन सुकुम्बासी जनताहरू सबैलाई समान रूपमा चाहिँ ल्याउने होइन। यो एजेन्डा यस्तो एजेन्डा ल्याइएको थियो। यो एजेन्डामा यी बिरालाहरू छिरेर, बिराला र दुई चारजना हिजो 62 63मा राजा ज्ञानेन्द्रले सडकमा फालेका बिरालाहरू यो गणतन्त्रमा छिरेर गणतन्त्र ल्याउने र व्यवस्था ल्याउने एउटा भयो। व्यवस्था राम्रो छ पत्रकारज्यू, विश्वले यो व्यवस्थालाई मान्छ। विश्वमा नेपालले इतिहास रचेको छ, शान्ति सम्झौता गरेको छ। युद्धमा गइसकेपछि कि सिद्धिने हुन्छ कि सकिने भन्ने हुन्छ, कि आफू सिद्धिन्छ कि सकिन्छ। त्यस्तो अवस्थामा वार कि do and डाईको अवस्थामा पुगेको देश, त्यो अवस्था पुगेको शान्ति सम्झौता गरेर विश्वमा नमुना देखाएको देश लाजै मर्दो भयो। अहिले विश्वको अन्तर्राष्ट्रले भ्रष्टाचारीको देश भन्छ, कति लाज भयो। लुटेराको देश भन्छ, अर्कोले गन्दै गन्दैन, ऋणै ऋण ल्याएको छ, ऋण ल्याएर कमिसन खाएको छ। त्यो कुनै देश विकास गरेको छैन, समृद्ध बनाएको छैन, कल कारखाना खोलेको छैन, देशका युवाहरूलाई विदेश पठाएको छ, त्यही रेमिटेन्स ल्याएर खाएको छ। यी लुटेराहरूलाई चाहिँ संरक्षण भयो। यो व्यवस्था त राम्रो हो नि पत्रकारज्यू, व्यवस्थामा राज गर्ने यी खरानी बिरालाहरू खराब भए
गणतन्त्र ल्याएपछि जनताका घर घरमा सिंहदरबार पुग्छ भनेर भनियो। सिंहदरबार जनताका नजिक पुग्यो, तर त्यो सिंहदरबारमा सिंह बसे जनतालाई खायो।
हो त। त्यही त भयो नि अहिले। अब त प्रदेश छ, तपाईँको स्थानीय सरकार छ, स्थानीय सरकारले चाहिँ आफ्नो मनोमानी रूपमा काम गर्न पाएन, जनताको एजेन्डालाई लिएर उसले बुझ्न पाएन, नेतृत्वमा बस्ने तल हेर्ने छैन, माथि माथि हेर्ने, तलकोले तलतिर जनताको मुद्दा लिएर आयो भने त्यसलाई कारवाही गर्ने, त्यसलाई अभियान चलाउने, जनताले यसलाई साथ सपोर्ट गरौँ, यसलाई त हामी कारवाही गरेर नमुना देखाएर यसको चाहिँ राजनीतिक छवि सिद्ध्याइदिन्छौँ भनेर लागि परेका यी नामर्दहरू, यी भुसियाहरू, भुसिया भनेको तपाईँ अन्यथा नलिनु है, मैले त्यो अन्यथा भन्नु खोजेँ होइन। यी गद्दारहरू युवाहरूले जनताले के जिताएका छन् त्यो ख्याल छैन यिनीहरूलाई। हो, त्यही भएको हुनाले व्यवस्था राम्रो छ, प्रदेशलाई आफ्नो काम गर्न दिनु पर्यो, प्रदेशले आफ्नो प्रदेशले के के काम गर्न पाउने, के के उल्लेख छ संविधानमा त्यसलाई काम गर्न दिनु पर्यो।
जनताको चाहनाको मतलबै छैन।
स्थानीय सरकारले के के काम गर्नु पर्यो उसलाई अधिकार दिनु पर्यो। केन्द्रले आफ्नो काम गर्नु पर्यो, केन्द्रीय सरकारले स्थानीय सरकारको काम गरेको छ, वडा अध्यक्षले उचालेर लर मेयरको कुर्सीमा लर चाहिँ राखेको छ। यस्तो नालायक यो गतिविधि, यही हो यिनीहरूको चाहिँ त्यो यो एउटा चाहिँ नालायक एउटा यो एउटा चाहिँ त फाँसीबाज जस्तो भनौँ न, यो एउटा चाहिँ के त यिनीहरूको चाहिँ के तानाशाह भनेको यही हो। यिनीहरूको मात्रै मान भन्ने, यिनीहरूले दादागिरी गर्ने, गुन्डा गर्ने, युवा पिट्ने, युवाले पिटाइ खायो, त्यो छानबिन हुँदैन।
भनेपछि तपाईँको निष्कर्ष गणतन्त्र राम्रो हो, तर गणतन्त्र चलाउने चालक ठिक भएन।
हो, चालक फेर्नु पर्यो, जनताको अधिकार छ, जनताले सक्छन् है, जनतालाई आह्वान गर्नु पर्यो, जनताको आँखा खोल्नु पर्यो। यी चालक फेलर चालकहरूलाई के गर्नु पर्यो त भने खलासी भन्दा तलतिर झारिदिनु पर्यो।